नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, एउटा त्यस्तो ऐतिहासिक पोखरी, धार्मिक सांस्कृतिक महत्त्वको सम्पदा जब नामुद व्यापारी र माफियाहरूको नजरमा पर्यो तब उनीहरूको जालझेल तिकडमबाट भव्य महल बनाइयो। ऐतिहासिक तथ्य र प्रमाणलाई कुल्चिएर आधुनिक व्यापारिक महलको विरोध भयो। न्यायालयलाई प्रभावमा पारेर र सत्ताको आड भरोसामा जानी जानी ठमेलको कमल पोखरी मासियो। धार्मिक, सांस्कृतिक र पर्यावरणीय हिसाबले पनि महत्त्वपूर्ण मानिएको कमल पोखरी मास्ने विरुद्ध सम्पदाकर्मीले विरोध गर्दा गर्दै भव्य तारे महल कसरी बनाइयो, ठमेलको ऐतिहासिक पोखरी मासिएको फलोअपको पाँचौं संस्करण देखाउनेछौँ आजको खबरभित्रको खबरमा। हाम्रो देशका माफियाहरू कति धेरै बलिया छन्, उनीहरूको तागत निकै छ भन्ने दृष्टान्त हो ऐतिहासिक कमल पोखरी मासेर तारे महल बनाइएको सन्दर्भ, जहाँ तथ्य र प्रमाणको घाँटी थिचेर नामुद व्यापारीलाई पोसाउने काम गरिएको छ। राज्यका जिम्मेवार निकाय हुन् या यो देशमा राजनीति गर्दै आएका मानिसहरू नै किन नहुन्, उनीहरूकै स्वार्थमा व्यापारीहरूले खेलेको देखिन्छ। तिनै नामुद व्यापारी र माफियाहरूको लगानीमा पोखरी मासियो। पोखरी मासेर तारे भव्य महल बनाइयो। माफियाहरूबाट बनाइएको गैर कानुनी महल भत्काउनु पर्ने भन्दै स्थानीयले विरोध गरे। यो हेर्नुहोस्। यो दृश्य हेर्नुहोस्, जहाँ मानिसहरूले विरोध गरिरहेका छन्। यो विरोध प्रदर्शन भने कुनै अमुक दल वा समूहको होइन। न त यो सरकार विरुद्ध प्रदर्शन हो, न यो कुनै समूहको जय जयकार हो। यो त एउटा विशुद्ध सम्पदा अतिक्रमण विरुद्धको जनआवाज हो। सत्ता र शक्तिको आडमा ऐतिहासिक सम्पदा मासेर छाँयादेवी सेन्टर नामको गगनचुम्बी महल उभ्याइएपछि सम्पदा प्रेमीहरूको घन्किएको आवाज हो।
तपाईँहरूकै साथीहरूले तपाईँहरूको नम्बर दिएर भन्नुहोस् त। यो तपाईँको कुरा, यो तपाईँको कुरा, यो मेरो कुरा, बुझ्नुभएन? यो कुरा तपाईँ बुझे, यो कुरा तपाईँ र मेरो कुरा होइन, राज्यले गर्ने कुरा हो। त्यो तपाईँहरू हाम्रो के छ, हाम्रो यो मान्छे छुट्छ, तपाईँहरूले उहाँहरूले नै नम्बर दिएर फोन गरेर तपाईँहरूले आउने हो। त्यसैले अहिले तपाईँ छोड्नु सब
आजको लागि हामी कार्यक्रम समापन गर्छौँ र निरन्तर हाम्रो यो जारी हुन्छ।
ल यो राख्नु, फोन गर्नु,
यो हामीले जबसम्म भड्किन्छ तबसम्म हामी निरन्तर जारी हुन्छ।
राख्नुहोस् न, तपाईँ सुरक्षित राख्नु।
माफियाहरूले पैसा र शक्तिको आडमा यो ऐतिहासिक कमल पोखरी कब्जा गरे। उनीहरूको सम्पदा मास्ने धन्दामा दलका नेताहरूले साथ र धाप दिए। ऐतिहासिक तथ्य र प्रमाणलाई कुल्चिएर पैसाकै बलमा पोखरीमाथि महल उभिएको हो। तत्कालीन काठमाडौँ महानगर पुरातत्व विभाग लगायतका सरकारी निकायका मानिसहरूलाई प्रभावमा पारेर पृथ्वी बहादुर पाण्डे समूहले यति ठूलो महल बनाएको हो। यद्यपि जबरजस्ती पोखरीमाथि महल बनाएर व्यापारिक सपना बुनेका पाण्डे समूहहरूको आफ्नै तर्क छ। पाण्डे समूहका एक लगानीकर्ता हुन् सुमन विक्रम पाण्डे।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गएको मङ्सिरमा चुनावी उम्मेद्वार बनेका यी व्यापारी पाण्डेको तर्क भने यस्तो छ, यो हेर्नुहोस्।
यो सरकारले चाहिँ लिएको चाहिँ जग्गाको विषयलाई लिएर छाया सेन्टर अगाडि आएर आज केही अभियन्ताहरूले जुन यो हो हल्ला गर्नु भएको छ, यसको यो व्यापारिक मर्यादालाई चाहिँ ड्यामेज गर्ने काम मात्रै हो र अदालतमा एकातिरबाट मुद्दा हाल्ने, न्यायिक निरूपणलाई नपर्खेर उहाँहरूले जुन किसिमको चाहिँ यो एउटा चाहिँ हल्लाबाजीले गरेर पर्सि आइतबार पेशी हुँदैछ चाहिँ तपाईँको चाहिँ अदालतमा, त्यो पेशीलाई प्रभावित गर्ने गरी आज 2 दिन अगाडि आएर जुन गर्नुभयो त्यो आपत्तिजनक छ, त्यो खेदजनक छ। यसले अदालतको निर्णयलाई प्रभावित पार्ने जुन प्रयास भइरहेछ, मलाई जहाँसम्म लाग्छ सम्मानित न्यायालयबाट यो कुरालाई पनि एकदम गहन रूपमा विचार हुनुपर्नेछ। किनभने यहाँ लगानीमाथि आक्रमण भएको छ, व्यवसायमाथि आक्रमण भएको छ। विक्रम सम्वत 1967 सालको एउटा चाहिँ लेनदेनको कुरालाई लिएर आज 2065 सालमा आएर हामी लगानी गर्ने, नेपाल सरकारले इस्यु गरेको लाल पूर्जा चाहिँ हेरेर लगानी गर्ने र चाहिँ त्यो किनेर चाहिँ यहाँ चाहिँ हामी ब्याङ्कबाट लिएर लगानी गर्ने मान्छेहरूलाई जुन अपमानित गर्ने, अपराधीकरण गर्ने काम भइरहेको छ, त्यसले नेपालको सम्पूर्ण लगानीको वातावरण चाहिँ स्खलित भएको छ। यहाँ आफूलाई अभियन्ता भनेर अभियन्ताको रूपमा जुन प्रस्तुत गरेर जुन आर्थिक एउटा क्रियाकलापमा ड्यामेज गर्ने काम भएको छ, त्यसले नेपालको चाहिँ लगानीको वातावरण राम्रो गर्दैन। दिन पर दिन हाम्रो चाहिँ इकोनोमी अहिले खस्किएर गएको पनि त्यही हो। यस्तो कुराहरू हुनु हुँदैन। न्यायिक क्षेत्रबाट उचित न्याय सम्पादन हुनुपर्छ। हामीले पर्खिने भनेको न्याय मात्रै हो।
व्यापारी सुमन विक्रम पाण्डेले जे जस्तो तर्क गरे पनि यो महल सार्वजनिक पोखरीमाथि उभिएको छ। राजधानीको मुटुमै रहेको यो जग्गा बहुमूल्य छ। यही मुख्य केन्द्रमा महल खडा गरेर करोडौंको व्यापार गर्ने सपना पाण्डे समूहको हुन सक्छ। पाण्डे समूहले व्यापार, ब्याङ्किङ या अन्य व्यवसाय गर्न पाउँछन्, त्यो उनीहरूको नैसर्गिक अधिकार हो। तर ऐतिहासिक पोखरी मासेर जबरजस्ती महल ठड्याउनु गलत हो। जबसम्म पोखरी मासेर बनाइएको महल भत्काइन्न तबसम्म सम्पदा प्रेमीहरूले आन्दोलन नरोकिने बताउँदै आएका छन्। जहाँ अहिले महल उभिएको यही स्थानमा एउटा ऐतिहासिक पोखरी थियो। त्यही पोखरीको कमल फूल चढाएर पूजा गर्नेहरू अझै छन्। कमलको फूलले ढकमक्क छोपिने गरेको त्यो पोखरीको स्थानमा यति ठूलो बडेमान महल ठडिएको हो। ऐतिहासिक पोखरी मासेर यति ठूलो महल बनाउँदा पनि राज्यका सम्बन्धित निकायले अत्तो पत्तो नपाएको बनावटी जवाफ दिन्छन्। पुरातात्विक सम्पदा मासेर यति ठूलो बडेमानको महलमाथि ठिङ्ग उभिँदा समेत पुरातत्व विभाग अनभिज्ञ देखिन्छ।
छाँयादेवी भनौँ कम्प्लेक्सको सवालमा हामीहरूलाई अदालतबाट चाहिँ बारम्बार चाहिँ प्रश्नहरू सोधिएका छन्। त्यसको जवाबहरू हामीले बारम्बार पठाइसकेका छौँ र चाहिने डकुमेन्ट पनि अदालतलाई पठाइसकेका छौँ। पक्कै पनि काठमाडौँमा थुप्रै ऐतिहासिक पुरातात्विक र गुठीका जग्गाहरू छन् र त्यस्ता चाहिँ जग्गाहरूमा कुनै पनि कार्य गर्दाखेरि विभागको सहमति र स्वीकृति लिनुपर्ने हुन्छ। त्यो सवालमा हामीहरूलाई केही जानकारी छैन। हाम्रोमा केही त्यस्तो किसिमको कुनै सहमतिको लागि या नगरपालिकाले नक्सा पासको सवालमा त्यस्तो हामीहरूलाई जानकारी छैन। अरू जुन हामीहरूलाई चाहिँ बेला बेलामा अदालत, सम्मानीय अदालतबाट हामीहरूलाई जवाब पठाउनको लागि भनेर पत्राचार भएको छ, त्यसको जवाब हामीले पठाइसकेका छौँ।
त्यसलाई चाहिँ
पर्दैन भनेर त मैले बोलेकै छैन, पर्दैन मैले भनेको छैन।
अघि तपाईँले त
तर समग्र रूपमा हामीलाई जानकारी त हुनुपर्छ नि, हामीलाई जानकारी हुनुपर्छ। हामीलाई जानकारी त्यसको बारेमा चाहिँ खासै छैन। हामीहरूलाई त्यो चाहिँ पछि जानकारी आयो, त्यसको सवालमा हामीले जवाब पठाइसकेका छौँ, हाम्रो चाहिँ धारणा पठाइसकेका छौँ।
मतलब जानकारी पछि आयो भन्न मतलब त्यो जानकारी पछि आयो भनेको मतलब त्यो व्यक्तिको नाममा पछाडि आयो भनेको।
त्यो व्यक्तिको नाममा भएका कुरा पनि विवरण पछि आए, हामीहरूलाई जानकारी भयो व्यक्तिको नाममा। साथसाथै चाहिँ कम्प्लेक्स बनिसकेपछि बल्ल हामीहरूलाई जानकारी बन्न सुरु भइसकेपछि विभागलाई त जानकारी, नक्सा पास हुने बेला विभागलाई जानकारी हुनुपर्थ्यो। ऐतिहासिक स्थल हो भने त गुठीलाई थाहा हुने विषय हुन्छ र चाहिँ नगरपालिकालाई पनि थाहा हुने विषय हुन्छ। त्यसको चाहिँ हामीहरूलाई केही पनि सूचना प्राप्त भएको छैन।
पुरातत्व विभागका प्रवक्ताको भूमिकामा रहेका रामबहादुर कुँवर नाम गरेका यी मानिस यस विभागमा लामो समयदेखि कार्यरत छन्।
यी प्रवक्ता रामबहादुर कुँवर सहितका विभागका मानिसहरूको एउटै जिम्मेवारी हो ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने। तर उनीहरू सम्पदाको संरक्षण गर्दै आएका छन् कि माफियाहरूलाई पोस्दै आएका छन्, त्यो भने बडो अलमल जस्तो देखिन्छ। सरकारी बोर्ड मुनि बसेर पाँडे समूहहरूको हितमा काम गरेको देखिन्छ उनीहरूका प्रतिक्रियाहरू हेर्दा। ठमेल पोखरी एउटा सामान्य पोखरी मात्रै थिएन, जुन ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यावरणीय हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण थियो र हो। तर यही भगवानको फूल चढाउने कमल फुल्ने पोखरी मासेर ठूलो व्यापारिक कम्प्लेक्स बनाइएको छ।
काठमाडौँ ठमेल स्थित 12 तल्ले छाया सेन्टर व्यापारिक भवन सार्वजनिक पोखरी व्यक्तिको नाममा दर्ता गरी बनाएको भनी स्थानीय जनताको विरोध भइरहेको छ। यो विषयमा वर्तमान संस्कृति मन्त्रीलाई सो भवन उद्घाटन गर्न लगेको भनेर बाहिर आएको छ। यस विषय वर्तमान संस्कृति मन्त्रीले के कस्तो यथार्थ कुरा के कस्तो हो संसदलाई जानकारी गराउने व्यवस्था होस् भन्ने आग्रह गर्न चाहन्छु।
आजभन्दा 36 वर्ष अघि तत्कालीन श्री 5 सरकारको नाममा दर्ता भएको थियो त्यो कमल पोखरी। यही राजगुठीमा रहेको पोखरीमाथि यति बेला भव्य महल उभियो राजधानीको मुटुमै। राजगुठीको जग्गा हडप्ने जुन क्रियाकलाप गरियो त्यो असामान्य थियो र हो। तर पैसा र पावरकै बलमा उनीहरूले पोखरीको 12 रोपनी जग्गा कब्जा मात्रै गरेनन्, यहाँ सांस्कृतिक र पर्यावरणीय अतिक्रमण समेत गरे।
यो एउटा संस्कृति परम्परा हो, त्यो त खालि एउटा जग्गाको कुरा हो, यसमा त संस्कृति जोडिएको छ, परम्परा जोडिएको छ, होइन? त्यसले गर्दाखेरि यो अझ महत्त्व 26 रोपनी मात्रै होला, तर यसमा चाहिँ के भनेदेखि संस्कृति जीवन्त हुन्छ, होइन? त्यो संस्कृति देशको चाहिँ के भनेदेखि गहना हो, त्यसलाई जोगाउनुको लागि यो गुठी चाहिँ के भनेदेखि सहस्रबाहु गरुड गुठी छ, त्यो गुठीलाई चाहिँ जोगाउनुपर्छ। मलाई लाग्छ उहाँहरूले पनि आफै सोध्नुपर्छ, गुठीको जग्गा मासेर भगवान्को जग्गा मासे भने उनीहरू त्यो कहिले पनि फलदायी हुँदैन, होइन? त्यसको चाहिँ के भनेदेखि 60,000 वर्ष किरा परेर बस्नु भनेको छ, होइन? हाम्रा पुस्ताहरू जसले राख्नुभएको छ गुठी, त्यसरी चाहिँ के भनेदेखि गुठी राख्दाखेरि दिएको हुन्छ। त्यस कारणले यो चाहिँ के भनेदेखि गैर कानुनी छ, होइन? र यो चाहिँ गुठीको मूल्य मान्यता परम्परा विरुद्ध छ र गुठी संस्थानले निर्णय गरिसकेको, बदर गरिसकेको चिज हो र गुठी संस्थानले मानिसकेको चिज हो, यो गुठीको जग्गा हो भनेर त्यसलाई गुठीमै कायम गर्नुपर्ने हुन्छ।
यो देखिन्छ।
देखिन्छ। अब तपाईँले हेर्नुभयो नि कागजहरू, होइन? जब के भनेदेखि अब उहाँ अब केशर शमशेरको छोरा, चन्द्र शमशेरको नाति, होइन? अब त्यो प्रभाव त त्यहाँ देखिहाल्यो, होइन? भनेपछि चाहिँ के भनेदेखि त्यहाँ पनि कहीँ केही न प्रभाव परेको देखिन्छ त्यो फैसलामा, र त्यो प्रभाव परेको हो भन्ने कुरा सर्वोच्च अदालतको चाहिँ के भनेदेखि दोहोऱ्याइ पाउने, होइन? जुन चाहिँ दोहोऱ्याइ पाउने निवेदनलाई चाहिँ सर्वोच्चले चाहिँ स्वीकारेको छ र त्यसमा लेखिएका जुन कारणहरू छन्, आधारहरू छन्, त्यसबाट पनि के देखिन्छ भने उच्च र चाहिँ जिल्लाले गरेको फैसला चाहिँ के भने त्रुटिपूर्ण छ भन्ने कुरा प्राइमा फेसी, होइन, देखिन्छ, त्यो प्रमाणित हुन्छ। अब त्यहाँ अर्थको होला, प्रभावको होला, के को चाहिँ परेको छ, अथवा त्यो हेर्ने न्यायाधीशको चाहिँ के भनेदेखि पहुँच पुगेन होला, त्यसको विवेक पुगेन होला, होइन? अब म यो यही नै हो भन्न हामी सक्दैनौँ, त्यसको लागि अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, होइन? तर केही न केही नपुगेको देखिन्छ। त्यस्तै उच्च अदालतको चाहिँ त्यसलाई सदर गर्ने फैसला जुन छ त्यो पनि त्यसमा पनि चाहिँ केही भनेदेखि केही त्रुटिहरू, केही कैफियतहरू छन् भन्ने कुरा सर्वोच्चले बोलिराखेको छ। सर्वोच्चले बोलेको कुरामा मैले भन्न नमिल्ने केही पनि छैन, उसले स्पष्ट देखाएको छ। गुठी संस्थान ऐन 2033 को 25(4), 26(4), 27 को ख, होइन, यसको बरखिलाफ भएको छ। त्यस कारणले चाहिँ के भनेदेखि यसलाई दोहोऱ्याएर राख्नु, हेर्नु भनेर आदेश दिएको छ।
यस छाँयादेवी कम्प्लेक्सका मुख्य लगानीकर्ता हुन् पृथ्वी बहादुर पाँडे। उनको यस कम्प्लेक्समा धेरै लगानी छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष समेत रहेका उनी सहितको समूहले यो ठमेलको ऐतिहासिक पोखरी कब्जा गरेको हो। उनीहरूले सम्पदा मात्रै मासेका छैनन्, धार्मिक तथा सांस्कृतिक आस्थाको सम्पदाको समेत अस्तित्व मेटाएका छन्। दर्शकवृन्द, जो रक्षक उही मूक दर्शक भएपछि माफियाहरूको कब्जामा पुगेको थियो ऐतिहासिक कमल पोखरी।
तथ्य र प्रमाणहरू हुँदाहुँदै सत्ता र शक्तिको आडमा नामुद व्यापारीहरूले महल बनाएका हुन्। विशेष गरी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सञ्चालक पृथ्वी बहादुर पाण्डे सहितका नामुद व्यापारीहरूको लगानी रहेको छ। आजभन्दा 36 वर्ष अघि राजगुठीमा दर्ता भएको यस पोखरीको एकाएक निजीको नाममा दर्ता गरियो, जहाँ व्यापारीहरूले नापी र मालपोत कार्यालयका हाकिमहरूलाई समेत प्रभावमा पारेको देखिन्छ। व्यापारीको कब्जामा पुगेको यस कमल पोखरीको मुद्दा भने सर्वोच्चमा विचाराधीन छ। लामो समयदेखि सर्वोच्चमा विचाराधीन मुद्दाको सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी ऐतिहासिक कमल पोखरी मासिएको सन्दर्भको पाँचौं संस्करण तपाईहरूलाई देखाइरहेका छौँ। सार्वजनिक सम्पत्ति माफियाहरूले राज्यका उपल्लो तहमा रहेकाहरूसँगको मिलीभगतमा कसरी कब्जा गर्छन्, उनीहरूले न्याय क्षेत्रमा समेत कति धेरै दखल राख्छन् भन्ने कुरा यस अघिदेखि कथामा देखाउँदै आएका छौँ। राज्य सत्ताको दुरुपयोग गरेर उनीहरूले ऐतिहासिक तथ्य र प्रमाणलाई पनि उल्ट्याउने कोसिस गर्दै आएका छन् भने ऐतिहासिक पोखरीको तथ्य प्रमाणसहित सम्पदा संरक्षकहरूले संसदीय समितिदेखि कार्यकारी सरकारको दैलो मात्रै चाहेनन्। उनीहरूले सर्वोच्चमा मुद्दा दायर गरे पनि 7 वर्षदेखि सर्वोच्चमा विचाराधीन मुद्दाको दर्जनौं पटक पेशी समेत सरेको छ। यो हेर्नुहोस्। सम्पदा कर्मीहरू ऐतिहासिक कमल पोखरी व्यक्तिको नाममा दर्ता भएपछि अदालती ढोकामा पुगेका छन्। तर जिल्ला र साबिकको पुनरावेदन अदालतले उनीहरूको विपक्षमा फैसला गरिदियो। त्यस फैसला विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरियो मिति 2073 भदौमा। ठमेल पोखरी संरक्षण अभियन्ताहरूले सर्वोच्चमा मुद्दा दायर हुन आजभन्दा 7 वर्ष पहिले। ठमेल पोखरी संरक्षण अभियन्ताहरूले सर्वोच्चमा मुद्दा दायर गरे आजभन्दा 7 वर्ष पहिले। सर्वोच्चले मातहतका अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै मिति 2073 चैत 6 गते निस्सा दिएको थियो, जुन निस्सामा साबिक उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण भएको भन्दै दोहोर्याउने निस्सा दिएको हो। सर्वोच्चमा मुद्दा दायर भएको 7 वर्ष पुरा भएको छ, तर त्यसको अन्तिम फैसला भएको छैन। सर्वोच्चको विवरण अनुसार धेरै पटक पेशी सरेको छ।
पुराना मुद्दाहरू त बाँकी छन्। यो तपाईँले जुन प्रश्न गर्नुभएको छ यो मुद्दा पनि आफैमा एउटा चाहिँ पुरानो मुद्दा मध्येको एउटा मुद्दा हो। विभिन्न कारणबाट अब मिसिल झिकाउने, प्रमाण कागज बुझ्ने कारणमा ती मिसिल प्राप्तिको कुराहरू हामीले समयमा नगर्दाखेरि, नहुँदाखेरि हामीले चाहिँ चाहेर अदालतबाट आदेश भइसकेपछि कार्यान्वयन गर्न लेखेर पठाउँदाखेरि मिसिलको प्राप्ति नहुँदाखेरि यो चाहिँ रोकिएको छ। तर अहिले पछिल्लो समय हामीले चाहिँ पछिल्लो आदेशअनुसार चाहिँ गुठी संस्थानबाट मिसिल मागिएको छ र गुठी संस्थानबाट मिसिल आइसकेको छ। अब आएपछि यसको चाहिँ सादा तारिक भदौको 13 गते छ, आगामी भदौको 13 गते, र भदौको 13 गतेपछिको सादा तारिकपछि यो मुद्दा पेशीमा जान्छ। सम्भवतः यसको पेशी पुरानो मुद्दा भएको कारणले शीघ्र हुन सक्छ र यसको सुनवाई पनि त्यो पेशीबाट हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
त्यतिबेला सर्वोच्चकै न्यायाधीशद्वय जगदीश शर्मा पौडेल र केदार प्रसाद चालिसेको संयुक्त इजलासले ऐतिहासिक सम्पदालाई व्यक्तिको नाममा फैसला गर्न उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण रहेको भन्दै दोहोर्याउने निस्सा दिएको थियो। तर बितेका 7 वर्षमा पनि यस विषयमा मुस्किलले 2 पटक बाहेक सुनवाई हुन सकेको छैन।
यो मुद्दाको पहिलो पेशी मिति 2074 भदौ 4 मा भएको थियो। मुद्दा दायर भएको ठिक एक वर्षपछि पहिलो पेशी तोकिएको थियो। प्राप्त प्रमाण र तथ्यले ठमेल पोखरी ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदा हो भन्नेमा कुनै दुई मत छैन। तर दर्जनौं पटक पेशी तोकिने र मिसिल झिकाउने नाममा वर्षौं बित्यो। गएको यस अवधिमा 2074 कार्तिक 5मा तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली र डाक्टर आनन्द मोहन भट्टराईले मिसिल झिकाउने आदेश दिए। त्यो मुद्दा गएको साल 2079 मङ्सिर महिनाको 15 गते 28औं पटक पेशीमा चढेको थियो। हेर्न नभ्याउने भन्दै 29औं तारिक 2079 पौष 21 गते तोकिएको थियो। यसबीचमा 21 बढी इजलास गठन भए। 13 पटक हेर्न भ्याइएन भनियो, 7 पटक हेर्न नमिल्ने भन्दै पन्छाइएको थियो। यसरी मुद्दाको पेशी 32 पटक बढी सरिसकेको छ। धेरै पटक पेशी सर्नुमा नामुद व्यापारीहरूको प्रभाव हुन सक्ने देखिन्छ।
संलग्नताको कुरा गर्ने हो भने त सुरुमा चाहिँ यो पोखरी अतिक्रमण गर्ने सुरुमा त राणा तत्कालीन केशर शमशेर नै थिए। अब केशर शमशेरमा हुँदा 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 यो केशर शमशेरबाट उहाँको छोरा केयूर शमशेर, केयूर शमशेरबाट उहाँको श्रीमती अम्बिका राणा, श्रीमती अम्बिका राणा र उहाँ चाहिँ हाम्रो स्वर्गीय राजा वीरेन्द्रका सम्धिनी पनि हुनुहुन्छ। अब त्यो हुँदा हुँदा त हुँदा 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 अहिले चाहिँ यो चाहिँ छाँयादेवी कम्प्लेक्स प्राइभेट लिमिटेडको चाहिँ उसमा त्यो चाहिँ अहिले चाहिँ पुगेको छ। अहिले चाहिँ यो चाहिँ व्यापारिक घरानाहरूले चाहिँ सत्ता र शक्तिको आडमा चाहिँ बनिएको छाया सेन्टर भन्नु पऱ्यो। यो सत्ता र शक्तिलाई चाहिँ दुरुपयोग गरेर नेपाल सरकारको नाममा दर्ता कायम पोखरी हेर्नुहोस्, तपाईँको 2044 सालमा नि क्याबिनेटले नै यो नेपाल सरकारको नाममा दर्ता कायम भइसकेको अवस्था छ।
सर्वोच्चको संयुक्त इजलासले त्रुटिपूर्ण फैसला भएको औल्याएर दोहोर्याउने निस्सा दिएको थियो मुद्दा। तर यति लामो समयसम्म पनि यसको सुनवाई नहुनु पृथ्वी बहादुर पाँडे लगायतका पहुँचवाला व्यवसायीहरूको न्यायालयमै प्रभाव परेको हुन सक्ने देखिन्छ। न्यायका जानकारहरूका अनुसार यस्ता त्रुटिपूर्ण फैसलाहरू उल्टने धेरै सम्भावना हुने भएकाले पनि मुद्दाको पेशीमाथि पेशी सारिएको देखिन्छ। सर्वोच्चको संयुक्त इजलासले फैसला त्रुटिपूर्ण भन्नुको अर्थ यो हो कि जहाँ मुद्दाको राम्रोसँग विवेचना गरिएन, प्राप्त प्रमाणहरू राम्रोसँग अध्ययन गरिएन भन्ने हो। सर्वोच्चले भने अनुसार जिल्ला र उच्चको फैसलामा त्रुटि देखिन्छ, जुन उल्टिन सक्ने प्रबल सम्भावना देखिन्छ। यस्ता त्रुटिपूर्ण भनेर निस्सा दोहोर्याइएका करिब 90% भन्दा बढी मुद्दा उल्टिएका उदाहरणहरू धेरै छन्। यही वास्तविकता बुझेको हुनुपर्छ पाँडे समूहले। ऐतिहासिक तथ्य र प्रमाण हुँदाहुँदै सार्वजनिक पोखरीमाथि महल खडा गरेका उनीहरूले राजनीतिक शक्तिलाई मात्रै होइन, न्यायालयलाई पनि प्रभावमा पारेको पाइएको छ। पैसा र पावरकै तागतमा पोखरी निजी नै हो भन्नेमा यो समूहको चलखेल हुँदै आएको छ। हो दर्शकवृन्द, आज यो देशमा माफिया शब्द नै शर्माउने अवस्था छ, जहाँ माफिया र बिचौलियाको तजबिजमा यो देशको शासन प्रशासन चल्छ, नीति निर्माण हुन्छ। राज्यको समग्र क्षेत्रमा उनीहरूको बलिया प्रभाव छ। बलिया माफियाहरूकै कारण देशले विघ्न समस्या भोगिरहेको छ। बेथिति, भ्रष्टाचार र लुटतन्त्रको साम्राज्य छ यहाँ। यही साम्राज्यको वक्र दृष्टिमा ऐतिहासिक कमल पोखरीको नामो निशान मेटियो।
राज्य सत्ता सञ्चालक र नामुद व्यापारीको मिलीभगतमै मासिएको कमल पोखरी ऐतिहासिक इतिवृत्तान्त देखाउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, ऐतिहासिक सम्पदा हाम्रा निधि हुन्, हामी नेपालीका अमूल्य पहिचान हुन्। हाम्रा पुर्खाले निर्माण गरेका यिनै सम्पदाकै कारण विश्वभरका मानिसहरूले नेपालको भ्रमण गर्न लालायित हुन्छन्। यी सम्पदाको संरक्षण र सम्वर्धन गर्ने मुख्य दायित्व पनि यही राज्यको हो। तर राज्य तहमै बसेर नामुद व्यापारी र माफियाको सेटिङमा सम्पदाहरूको नामो निशाना मेटाउने गरिएको छ। त्यही सुनियोजित धन्दाकै कारण आज ठमेल स्थितको ऐतिहासिक कमल पोखरीको अस्तित्व नै मेटाइएको छ। कंक्रिटले छोपिएको त्यो ऐतिहासिक कमल पोखरीको इतिवृत्तान्त यस्तो छ। कमल पोखरीको इतिहास निकै लामो छ। औपचारिक रूपमै पनि विक्रम सम्वत 1965 को श्रेष्ठ मायसको नाममा 26.5 रोपनी क्षेत्रफल देखिन्छ। ठमेल क्षेत्रमा राणाहरू गएसँगै पोखरी अतिक्रमण सुरु भएको तथ्यहरूले पुष्टि गर्छन्। विक्रम सम्वत 1977मा जनरल केशर शमशेर जबराले आफ्नो दरबारको शोभा बढाउन भन्दै बिहारलाई 125 रुपैयाँ भाडा दिएर यस पोखरीको प्रयोग गर्न थालेको पाइएको छ। केशर शमशेरले त्यस मासिक भाडामा लिएको पोखरी बिस्तारै उनको परिवारले कब्जा गर्यो। उनका छोरा केयूर शमशेरले पोखरीको केही भागमा धान रोप्न थाले। बिहारका गुठियारले त्यसको विरोध गरेका थिए। केयूर शमशेर विरुद्ध उनीहरूले 2027 सालमा अदालतमा धर्मलोपको मुद्दा समेत लगाए। 2033 सालमा सर्वोच्च अदालतको फैसलाबाट सो पोखरी र डिल गुठीकै नाममा कायम भयो। 2033मै सहरी क्षेत्रको नापी हुँदा कमल पोखरी सार्वजनिक पोखरीका रूपमा कित्ता नम्बर 167मा थियो। तर क्षेत्रफल भने डिल समेत घटाएर 12 रोपनीमा सीमित गरियो। अरू जग्गा केयूर शमशेरको आफ्नो जग्गामा घुसाई पटक पटक गरी बिक्री गरिएको पाइएको छ। जबकि 2033को नापी फिल्ड बुकमा समेत यस कित्तालाई सार्वजनिक पोखरी भनिएको छ। गुठी ऐनमा पोखरीमा कुनै किसिमको मोही नलाग्ने व्यवस्था गरिएको छ। त्यसमाथि 2033को गुठी संस्थान ऐनले दर्तावाल मोहीको हक समाप्त गरिसकेको थियो। तर 2039 सालमा केयूर शमशेरले गरुड भगवान गुठीको दर्तावाल मोहीमा दर्ता गराए। सोही मोहियानीका आधारमा यस कित्तालाई विभाजन गरी कित्ता नम्बर 1616 सुधा पौडेल, 1617 वीणा पौडेल र 1618 आफूलाई बाँडेको पाइएको छ। मोहीलाई पुष्टि गर्न अनेक प्रयास गरियो। 2042 सालमै पोखरीको सट्टा सिम लेखाएर बिहार गुठियार र कर्मचारीले कुतलिएका थिए। तर गुठी संस्थानको फिल्ड बुकमा भने पोखरी कायम गरिएको थियो। संस्थानले त्यति बेला पोखरीलाई सिम बनाउने गुठियारलाई कारवाही समेत गरेको थियो। 2044को मन्त्री परिषद बैठकले सरकारी सार्वजनिक पोखरी कायम गरेको निर्णय अहिलेसम्म श्रेष्ठतामै कायम छ।
2041मा केयूर शमशेरको निधनपछि उनको नामको कित्ता नम्बर 1618 पत्नी अम्बिका राणाको नाममा सारियो भने अरू दुई कित्ताको जग्गा अम्बिकाका दाई शङ्कर प्रसाद शाहको नाममा सारियो। 2047मा आएर अम्बिका र शङ्कर प्रसाद दिदी भाइले यस जग्गा अनधिकृत रूपमा रैतानीमा परिणत गराए। तर संस्थानले पोखरी रैतानी गर्न नमिल्ने भन्दै बदर गरिदिए पनि त्यही अनधिकृत जग्गा दर्ताले पोखरीमा व्यापारिक कम्प्लेक्स निर्माण गर्न बाटो खोलेको देखिन्छ।
पहिलो कुरा त त्यो सरकारी जग्गा होइन, पहिलो कुरा सरकारी जग्गामा सम्भवतः कसैले पनि त्यसरी व्यावसायिक भवन निर्माण गर्न मिलेन। दोस्रो कुरा त्यहाँका प्रधानहरूको एउटा त्यहाँ भगवान बहाल भन्ने छ र त्यसमा फेरि अर्को एउटा ठुलो परम्परा त्यहाँ सिंहसार्थ बाबुको एउटा परम्परा होइन, त्यहाँ चलन चल्तीमा भइराखेको, सायद उहाँको पूजाको निम्ति त्यहाँ कमल त्यही पोखरीबाट लिन जान्छ। त्यसर्थमा त्यो कमल पोखरी त्यहाँको छ नि जनजीवनसँग, त्यहाँको संस्कृतिसँग, त्यहाँको सम्पदासँग जोडिने बित्तिकै, अब सम्पदा भन्ने बित्तिकै पुरातत्व विभागले पनि 100 वर्ष मात्र पुरानो हुँदाखेरि त त्यसलाई कुनै पनि खाले चाहिँ नि त्यो परिवर्तन गर्न, रूपलाई परिवर्तन गर्न निषेधित गरिरहेको छ भने यो त धेरै सिंहसार्थ बाबुभन्दा धेरै वर्ष अगाडिदेखिको होइन, सायद हजारौँ वर्ष अगाडिदेखिको त्यो परम्परालाई च्यालेन्ज गरेर नवधनादीहरूले भवन बनाउनु त आफैमा आपत्तिजनक विषय बनिहाल्यो नि।
गुठी संस्थानले गरेको रैतानी बदर विरुद्ध 2047मै राणा र शाह जिल्ला अदालत गए। पुनरावेदनले 2053मा गुठी निर्णय बदर गरे पनि सो मुद्दाको किनारा लाग्न सकेन, किनभने गुठियारले राणा विरुद्ध 2055 सालमै अर्को मुद्दा दर्ता गराएको थियो। अभिलेख र प्रमाणबाट पुष्टि हुन तथा मुद्दा जित्ने नदेखेपछि अम्बिका राणाले 2062मा तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालको बलमा मुद्दा हाल्ने मध्ये केही गुठियारलाई प्रभावमा पारी पोखरीको हकदाबी छाड्ने मिलापत्र गरिन्। त्यस बापत बिहार गुठीलाई 1 करोड 50 लाख र 4 आना जग्गा दिने मिलापत्र गरियो, जुन कानुनतः मिल्दो देखिँदैन। पोखरीमा मोहियानी हक लगाउने र राजगुठीको जग्गा गुठियारले मिलापत्र गर्ने दुवै काम गुठी संस्थान ऐन 2033 विपरीतका छन्। तिनलाई मान्यता दिन नमिल्ने पाइएको छ। दूषित मोहियानी र मिलापत्रका आधारमा यस 8 रोपनी जग्गा नाटकीय रूपमा नामसारी भएको तथ्यहरूले पुष्टि गर्छन्। अम्बिका राणाको जग्गा 2063मा सुरेशाथ हाउसिङ र 2064मा उनको नामका सबै जग्गा नातेदार प्रतिभा राणा पाँडेलाई नामसारी गरियो। त्यस्तै शङ्कर प्रसाद शाहका नाममा पुगेको दुई कित्ता पनि उनै प्रतिभाको नाममा नामसारी भयो। प्रतिभा नेपालको प्रथम गभर्नर हिमालय शमशेर राणाकी छोरी हुन् भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाँडेकी जीवन सङ्गिनी। उनको नामबाट पनि 2065मा पुनः नामसारी भएपछि ऐतिहासिक कमल पोखरी व्यवसायी पाँडे समूहको पूर्ण रूपले कब्जामा पुगेको पाइएको छ। हो दर्शकवृन्द, शासक हौन् या माफियाहरू नै किन नहुन्, इतिहासका तथ्य प्रमाणहरू नै सत्य हुन्। पैसा र पावरकै भरमा इतिहास मेटाउने कोसिस गरिएको देखिन्छ। यहाँ तथ्य साक्षी प्रमाणहरूले उनीहरूका सफेद झुट र धम्कीलाई चुनौती दिइरहेका छन्। यही सफेद झुटको तागतमै सार्वजनिक सम्पत्ति कब्जा गर्ने नियोजित योजना रहेको पाँडे समूहको देखिन्छ। सत्ता र पैसाले जे जति सफेद झुटलाई सत्य हो भन्ने कोसिस गरिए पनि त्यो कुनियतपूर्ण उद्देश्य पुरा कदापि हुँदैन, किनकि भ्रमले संसार भ्रमण गरे पनि सत्य सत्य नै हो। एक दिन गगनचुम्बी यो महल गडल्याममै ढल्न बेर नलाग्ला। हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुने नै छौँ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइबी न्युज खबर। नमस्कार।